राष्ट्रिय अनुसन्धान विभागले सातवटै प्रदेशका लागि सहायक सूचक, त्यसैगरी सुरक्षा गार्ड र परिचर पदका लागि चाहिँ ठूलो सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ। र आजको यो भिडियो अन्तर्गत रहेर चाहिँ यसले सहायक सूचक पद, त्यसैगरी सुरक्षा गार्ड र परिचर पदका लागि चाहिँ कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ, त्यसैगरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईहरुलाई शैक्षिक योग्यता कति चाहिन्छ, यानि कि कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ, त्यसैगरी फर्म भर्नको लागि कागजहरू के के चाहिन्छ र तपाईले यसको फर्म कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी त्यसैगरी हेल्पफुल कन्टेन्टहरू सबैभन्दा पहिला मिल्नेछ। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ राष्ट्रिय अनुसन्धान विभाग, जसको मुख्य कार्यालय भनेको चाहिँ बरफबाग काठमाडौँमा रहेको छ र यसले चाहिँ मिति 2081 साल 2 महिना 11 गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको छ र तपाईहरू चाहिँ यसको तयारी गरिरहनु भएको थियो विगत लामो समयदेखि भने फाइनल्ली नयाँ भ्याकेन्सी खुलिसकेको छ र तपाईहरूले अब यसमा फर्महरू भर्न पाउनुहुनेछ। सो अब यसका अन्य डिटेल्सहरू के के छन्, तपाईहरूले यसमा फर्महरू कसरी भर्ने भन्नेतर्फ लागौँ र तपाईहरूलाई यहाँ यसको अफिसियल वेबसाइटको लिङ्क पनि दिइएको छ। सो तपाईहरूले यसको अफिसियल वेबसाइटमा गएर तपाईहरूले अनलाइन फारम पनि भर्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरूलाई चाहिने पाठ्यक्रम, त्यसैगरी तपाईहरूले यसमा अन्य डिटेल्सहरू जस्तो तपाईहरूले कसरी फर्महरू भर्ने भनेर पनि तपाईहरूलाई त्यहीँ जानकारी दिइनेछ। सो तपाईहरूलाई यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो यसले अब सहायक सूचक पद, सुरक्षा गार्ड पद, त्यसैगरी परिचर पदका लागि चाहिँ कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भन्नेतर्फ लागौँ। सो तपाईहरूले यसको रेड बक्सभित्र हेर्नुहोला र तपाईहरूले रेड बक्सभित्र हेर्नुभयो भने चाहिँ आफैले पढ्न र मजाले बुझ्न सक्नुहुनेछ। सो सबैभन्दा सुरुमा हामी सहायक सूचक पदको लागि जाउँ र तपाईहरूले यसको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ है। र यसमा चाहिँ खुल्लाबाट माग गरिएको छ 128 जना, आदिवासी जनजातिबाट माग गरिएको छ 33 जना, मधेसीबाट 29 जना, महिलाबाट 22 जना, दलितबाट 16 जना र पिछडिएका क्षेत्रबाट 6 जना गरी जम्मा 234 जना माग गरिएको छ सहायक सूचक पदको लागि चाहिँ। त्यसै गरी अब सुरक्षा गार्ड पदको लागि जाउँ र यसको लागि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ जम्मा भनेको 16 जना मात्र माग गरिएको छ। यसको लागि खुल्लाबाट 9 जना माग गरिएको छ, आदिवासी जनजातिबाट 1 जना, मधेसीबाट 2 जना, महिलाबाट 2 जना, दलित र पिछडिएका क्षेत्रबाट 1-1 जना गरी जम्मा यसमा 16 जना कर्मचारीहरू माग गरिएको छ। त्यसै गरी अब परिचर पदको लागि जाउँ र तपाईँले यसको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ। सो यसमा चाहिँ जम्मा 2 जना मात्र माग गरिएको छ, खुल्लाबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 2 जना माग गरिएको छ र यो चाहिँ श्रेणीविहीन पनि रहेको छ है। सो अब राष्ट्रिय अनुसन्धान विभागले खुलाएको यो भ्याकेन्सी भनेको चाहिँ स्थायी जागिरको लागि हो। सो लोकसेवा आयोगले पनि तपाईहरुको यसको एक्जामहरू लिनेछ। सो तपाईहरुले अब तयारी गरिरहनु भएको छ भने पक्कै पनि राम्रो गरिरहनु भएको होला। अब यसको अन्य रिक्वायरमेन्टहरू, यी पदहरूको लागि एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ भन्नेतर्फ लागौँ र सबैभन्दा सुरुमा तपाईले हेर्न सक्नुहुनेछ सहायक सूचक पदको लागि तपाईले हेर्न यसमा सक्नुहुनेछ क नम्बरमा है त। र तपाईले यसमा देख्न सक्नुहुनेछ सहायक सूचक पदको हकमा चाहिँ तपाईहरुले मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि एसएलसी वा एसई वा सो सरह उपाधि प्राप्त गरेको हुनुपर्नेछ भनिएको छ। सो यदि तपाईहरु अब सहायक सूचक पदको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुले एसई सक्नुभएको छ भने यसमा एप्लाई गर्न मिल्छ। त्यसैगरी अब ग्रेडिङ पद्धतिबाट तपाईहरुले शैक्षिक योग्यता हासिल गर्नुभएको छ भने तपाईहरुले कम्तीमा पनि 2 जिपिए चाहिँ ल्याएकै हुनुपर्नेछ भनेर पनि यसमा देखाइएको छ है। अथवा तपाईहरुले 2 जिपिए भन्दा माथि ल्याउनु भएको छ भने तपाईहरुलाई विशेष प्राथमिकता पनि यसमा दिइनेछ भनेर देखाइएको छ। त्यसैगरी तपाईहरुले विदेशी शैक्षिक संस्थाबाट चाहिँ तपाईहरुले आफ्नो शैक्षिक यात्रा सक्नुभएको छ भने चाहिँ नेपाल सरकारको निकायबाट चाहिँ तपाईहरुले समक्षताको प्रमाणपत्र पनि यसमा पेश गर्नुपर्ने भनिएको छ। इक्विभ्यालेन्ट सर्टिफिकेट पनि तपाईहरुले यसमा सबमिट गर्नुपर्ने हुन्छ। त्यसैगरी अब सुरक्षा गार्ड पदको लागि जाउँ र तपाईहरुले यसको रेड बक्सभित्र हेर्नुहोला ख नम्बरमा। र यसमा उल्लेख गरिएको छ सुरक्षा गार्ड पदको लागि चाहिँ तपाईहरुले चाहिँ कम्तीमा कक्षा 8 उपाधि प्राप्त गर्नुभएको छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईहरुले एक्जाम दिँदाखेरि चाहिँ ग्रेडिङ पद्धति लागू भइसकेको थियो भने चाहिँ तपाईहरुले जिपिए चाहिँ 2 जिपिए भन्दा माथि ल्याउनु भएको छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी अब हामी परिचर पदको लागि हेरौँ र यसको लागि तपाईहरु सामान्य लेखपढ गर्न सक्नुहुन्छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ कुनै पनि शैक्षिक योग्यता आवश्यक छैन है। त्यसैगरी 2 नम्बरमा चाहिँ उम्मेदवारहरूको उमेरको हद भनिएको छ र यसमा चाहिँ अब सहायक सूचक पद, त्यसैगरी सुरक्षा गार्ड पदको लागि, त्यसैगरी परिचर पदको लागि चाहिँ कति उमेरसम्मकाले यसमा एप्लाई गर्न मिल्छ भनेर यसमा छुट्याइदिएको छ। सो तपाईहरुले सबैभन्दा सुरुमा क नम्बरमा हेर्नुहोला जुन चाहिँ सुरक्षा गार्ड पदको लागि, त्यसैगरी सहायक सूचक पदको लागि यसमा रहेको छ है।
सहायक सूचक पद र सुरक्षा गार्ड पदको लागि चाहिँ छनौट हुने सालको वैशाख महिनाको 1 गते महिला र पुरुष दुवैको हकमा चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननाएको यसमा हुनुपर्नेछ। त्यसै गरी मिति 2056 साल 1 महिना 1 गतेदेखि 2063 1 महिना 1 गतेसम्म जन्म मिति भएका हुनुपर्नेछ भनेर यसमा खुलाइएको छ। र तपाईँले यहाँ साल पनि छुट्याइदिएको छ, 56 सालदेखि 63 सालसम्म जो जति पनि 18 वर्षदेखि 25 वर्ष ननाएको महिला पुरुष हुनुहुन्छ तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी ख नम्बरमा रहेको छ परिचर पदको लागि चाहिँ तपाईँहरू 2081 साल वैशाख महिनाको 1 गते महिला र पुरुष दुवैको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। र तपाईँलाई यसमा साल पनि छुट्याइदिएको छ, 46 सालदेखि 63 सालसम्म जो जति हुनुहुन्छ तपाईँले यसमा एप्लाई गर्न मिल्छ। त्यसै गरी अब तपाईँहरूले यहाँ परीक्षाको किसिम देख्न सक्नुहुनेछ 3 नम्बरमा र यसमा चाहिँ सहायक सूचक पदको लागि, त्यसै गरी सुरक्षा गार्ड पदको लागि, त्यसै गरी परिचर पदको लागि चाहिँ छुट्टा छुट्टै टेबल बनाएर तपाईँहरूलाई यसमा देखाइएको छ है। तपाईँहरूलाई अब परीक्षा के कसरी लिइन्छ, तपाईँहरूको एक्जाम कुन कुन माध्यमबाट यसमा लिइन्छ भनेर तपाईँहरूलाई यहाँ डिटेलली दिएको छ। सबैभन्दा सुरुमा हामी सहायक सूचक पदको लागि हेरौँ र यसको लागि चाहिँ लिखित परीक्षा पनि हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण पनि हुन्छ र यसमा अन्तर्वार्ता पनि तपाईँहरूलाई यसमा लिइन्छ। त्यसै गरी ख नम्बरमा रहेको छ सुरक्षा गार्ड पदको लागि र यसको लागि भनेको चाहिँ पूर्व योग्यता परीक्षा तपाईँहरूको हेरिन्छ, त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षण, त्यसै गरी जेनरल इन्टेलिजेन्स GIT test तपाईँहरूको यसमा लिइन्छ, त्यसै गरी अन्तर्वार्ता मार्फत तपाईँलाई यसमा सेलेक्ट गरिनेछ। त्यसै गरी ग नम्बरमा रहेको छ परिचर पदको लागि भनिएको छ र पूर्व योग्यता परीक्षा भनिएको छ, त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता मार्फत तपाईँहरूलाई यसमा सेलेक्ट गरिनेछ। सो यसको लागि केही पनि छैन। त्यसै गरी अब हामी दरखास्त फारम पेश गर्ने मिति भनिएको छ र तपाईँहरूले चाहिँ कहिलेसम्म यसमा फर्महरू भर्न पाउनुहुनेछ भनिएको छ। सो अब हामी सबैभन्दा सुरुमा भनेको चाहिँ सहायक सूचक पदको लागि हेरौँ र यसको लागि तपाईँहरूले क नम्बरको रेड बक्सभित्र हेर्न नभुल्नु होला है। सो यसमा रहेको छ पहिलो पटक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र यानि कि 2081 3 महिना 8 गतेसम्म चाहिँ यसमा फर्महरू भर्न पाउनुहुनेछ र यदि तपाईँहरूले त्यो मितिमा चाहिँ फर्म भर्न छुटाउनु भयो भने दोब्बर दस्तुरमा चाहिँ मिति 2081 साल 3 महिना 15 गते यानि कि असार 15 गतेसम्ममा चाहिँ दोब्बर दस्तुरमा पनि तपाईँहरूले यसमा फर्म भर्न पाउनुहुनेछ। त्यसै गरी अब दोस्रोमा रहेको छ सुरक्षा गार्ड र परिचर पदको लागि हेरौँ र यदि तपाईँहरू यसमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सूचना प्रकाशित भएको मितिले चाहिँ 30 दिनभित्रमा यसमा तपाईँहरूले फर्महरू भर्न पाउनुहुनेछ 3 महिना 8 गतेसम्म चाहिँ। त्यसै गरी यदि तपाईँहरूले त्यो मितिमा चाहिँ फर्म भर्न पाउनु भएन भने तपाईँले 7 दिनभित्र यानि कि 3 महिना 15 गते असार 15 गतेसम्ममा चाहिँ दोब्बर दस्तुरमा यसमा फर्महरू भर्न पाउनुहुनेछ भनेर खुलाइएको छ है। त्यसै गरी अब तपाईँहरूको परीक्षा केन्द्र र स्थान भनिएको छ। अब तपाईँहरूको परीक्षा कहाँ हुन्छ, कसरी हुन्छ भनेर पनि तपाईँहरूलाई यहाँ छुट्याइदिएको छ तपाईँहरूको परीक्षा केन्द्र। सो यदि तपाईँहरू चाहिँ सहायक सूचक पदको लागि यदि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यहाँ लोकसेवा आयोगको कार्यालयहरू छुट्याइदिएको छ। तपाईँहरूको परीक्षा चाहिँ यी स्थानमा हुनेछन् तपाईँहरूले सेलेक्ट गरिसकेपछि है। सो यसमा चाहिँ धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगर यसमा छुट्याइएको छ र यी मध्ये चाहिँ तपाईँहरूले कुनै पनि एउटा स्थान सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूलाई पाएक पर्ने ठाउँ। त्यसपछि लोकसेवा आयोगले कुन मितिमा हुन्छ भनेर त्यसपछि मिति प्रकाशित गर्छ र त्यो मितिमा गएर तपाईँहरूले यसमा एक्जामहरू दिनुपर्ने हुन्छ। त्यसै गरी ख नम्बरमा तपाईँहरूले हेर्नुहोला सुरक्षा गार्ड र परिसर पदका लागि चाहिँ र यसको लागि यदि तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यहाँ देखाइएको छ धरान, बुटवल र धनगढीको लागि मात्र यसमा रहेको छ। तपाईँहरू आफै स्वयंले एउटा स्थान सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यो स्थान सेलेक्ट गरिसकेपछि तपाईँहरूको परीक्षा केन्द्र चाहिँ त्यही नै हुनेछ। त्यहीँ गएर तपाईँहरूले एक्जामहरू दिनुपर्ने हुन्छ र एक्जाम भनेको लोकसेवा आयोगले नै तपाईँहरूको लिन्छ है त। त्यसै गरी अब दरखास्त दस्तुर राजस्व कसरी बुझाउने भनेर तपाईँलाई यहाँ देखाइएको छ 6 नम्बरमा। सो तपाईँहरूले यसको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा भनेको चाहिँ सहायक सूचक पदको लागि हामीले हेरौँ र यसमा तपाईँहरूले रेड बक्सभित्र हेर्नुहोला। सो तपाईँहरू अब सहायक सूचक पदको लागि यदि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसै गरी एकभन्दा बढी समूहमा चाहिँ यदि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले थप 100 रुपियाँ पनि बुझाउनु पर्ने हुन्छ। त्यसै गरी समावेशीतर्फ मात्र आवेदन दिने उम्मेदवारहरूको कम्तीमा पनि 300 रुपियाँ मात्र राजस्व बुझाउनु पर्नेछ भनेर यसमा देखाइएको छ। सो तपाईँहरूले अब सहायक सूचक पदकै लागि मात्र एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले 300 रुपियाँ बुझाउँदा यसमा भयो र त्योभन्दा बढी यानि कि तपाईँहरूले अब सुरक्षा गार्डमा पनि एप्लाई गर्दै हुनुहुन्छ, त्यसै गरी परिचर पदको लागि पनि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले प्रत्येक समूहको लागि चाहिँ थप 100 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ भनेर यहाँ देखाइएको छ। र तपाईँहरूले चाहिँ अब कसरी राजस्व बुझाउने भन्दाखेरि चाहिँ तपाईहरु यदि एप्लाई गर्दै हुनुहुन्छ अनलाइन मार्फत भने चाहिँ तपाईहरुले ई सेवा, खल्ती, त्यसै गरी आइएमई पे र कनेक्ट आइपिएसबाट चाहिँ तपाईहरुले यसमा आफ्नो दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ है। त्यसै गरी अब तपाईहरुले यहाँ सुरक्षा गार्डको लागि पनि छुट्याइदिएको छ। सुरक्षा गार्डको लागि पनि त्यही नै रहेको छ, तपाईहरुले 300 रुपियाँ बुझाउँदा भयो। यदि तपाईहरु एकभन्दा बढी पदमा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुले थप 100 रुपियाँ पनि यसमा बुझाउनु पर्ने हुन्छ। त्यसै गरी अब परिचर पदको लागि हामी हेरौँ र यसको लागि चाहिँ तपाईहरुले जम्मा 200 रुपियाँ बुझाउँदा हुन्छ। र तपाईहरु चाहिँ अब परिचर पदको लागि मात्र नभएर अन्य पदको लागि पनि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुले प्रत्येक समूहका लागि चाहिँ 50 रुपियाँका दरले तपाईहरुले दरखास्त दस्तुर पनि यसमा बुझाउनु पर्ने हुन्छ है त। अब तपाईहरुले दरखास्त दस्तुर बुझाउँदाखेरि कुन एकाउन्ट नम्बर प्रयोग गर्ने, कुन ब्याङ्क प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईहरुलाई यहाँ राष्ट्रिय अनुसन्धान विभागको खाता नम्बर दिइएको छ। जुन खाता नम्बर तपाईहरुलाई यहाँ दिइएको छ यो खाता नम्बर तपाईहरुले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ अथवा तपाईहरुलाई म यसको PDF फाइलको लिङ्क पनि तपाईहरुलाई म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यो लिङ्कमा गएर तपाईहरुले यो खाता नम्बर तपाईहरुले कपी गर्न सक्नुहुनेछ अथवा तपाईहरुले यो मोबाइलमा टिप्दा पनि हुन्छ है त। जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर रहेको छ, सो तपाईहरुले यो खाता नम्बरमा आफ्नो दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। सो तपाईहरुले अब दरखास्त दस्तुर बुझाउँदाखेरि चाहिँ तपाईहरुले कार्यालयको कोड पनि तपाईहरुले उल्लेख गरेर दरखास्त दस्तुर बुझाउनुहोला। र तपाईहरुले अब फर्म भर्नको लागि चाहिँ अनलाइनमा जानुपर्ने हुन्छ र त्यो अनलाइन जानको लागि चाहिँ तपाईहरुले यसको अफिसियल वेबसाइट दिएको छ, यसमा गएर तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा आइडी बनाउनु पर्ने हुन्छ र तपाईहरुलाई यो भयो भने म यसको छुट्टै भिडियो अर्को लिएर आउनेछु। सो तपाईहरुले कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईहरुलाई अब यसबारे जान्न मन छ भने यो लिङ्कमा गएर तपाईहरुले हेर्न अथवा बुझ्न अथवा तपाईहरुले आफ्नो एकाउन्ट क्रिएट गरेर चाहिँ दरखास्त फर्म भर्न यसमा सक्नुहुनेछ। अब तपाईहरुलाई यसमा फर्म भर्दाखेरि तपाईहरुलाई के के कागजहरू आवश्यक पर्छ भनेर तपाईहरुलाई यहाँ डिटेलली दिएको छ। सो तपाईहरुले यो ध्यान दिएर स्किप नगरिकन मजाले हेर्नुहोला, किनकि तपाईहरुले फर्म सबमिट गर्ने बेलामा इरोर आउन सक्छ है त। फर्म भर्दाखेरि चाहिँ तपाईहरुले हालचालै खिचेको पासपोर्ट साइजको फोटो सबमिट गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईहरुले आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि भन्दा पनि तपाईहरुले स्क्यान गरेको चाहिँ फोटो तपाईहरुले यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईहरुको आफ्नो शैक्षिक योग्यता, त्यसै गरी मार्कसिटहरू, त्यसै गरी चारिकृत प्रमाणपत्र चाहिँ PDF file बनाएर तपाईहरुले यसमा अपलोड गर्नुपर्ने हुन्छ अनलाइन प्रणाली मार्फत। त्यसै गरी यो तोकिएको समावेशी समूहतर्फ भनेको चाहिँ तपाईहरुलाई अब के के कागजहरू यसमा आवश्यक पर्छ भन्दाखेरि आदिवासी जनजातिको लागि तपाईहरुले आफ्नो आदिवासी जनजाति छुट्याउने प्रमाणपत्र तपाईहरुले यसमा पेश गर्नुपर्ने भयो। त्यसै गरी मधेसीको लागि पनि सेम रहेको छ, त्यसै गरी दलितको लागि पनि सेम रहेको छ। आफ्नो तपाईहरुले निकायबाट अथवा कुनै पनि वडाबाट चाहिँ तपाईहरुले सिफारिस त्यसमा पेश गर्नुपर्ने हुन्छ है त। त्यसै गरी अब पिछडिएका क्षेत्रको लागि पनि सेम रहेको छ। PDF file बनाउँदाखेरि चाहिँ तपाईहरुले 300 KB भन्दा माथिको चाहिँ हुनु भएन, 300 KB सम्म चाहिँ तपाईहरुले आफ्नो PDF file बनाएर अपलोड गर्नुपर्ने हुन्छ भनेर यसमा देखाइएको छ है त। र यो भनेको चाहिँ सहायक सूचक पदको लागि रहेको थियो भने अब हामी चाहिँ सुरक्षा गार्ड र परिचर पदको लागि हेरौँ तपाईहरुलाई के के कागजहरू यसमा आवश्यक पर्छ भनेर। र यसको लागि भनेको चाहिँ तपाईहरुले हालचालै खिचेको पासपोर्ट साइजको फोटो 4 प्रति तपाईहरुले यसमा सबमिट गर्नुपर्ने हुन्छ। त्यसै गरी नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि यसमा तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईहरुको आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसै गरी मार्कसिट, त्यसै गरी चारिकृत प्रमाणपत्रको प्रतिलिपि तपाईहरुले यसमा सबमिट गर्नुपर्ने हुन्छ। र तपाईहरुले अब समावेशी समूहका लागि चाहिँ तपाईहरुको यहाँ देखाइएको छ आदिवासी जनजाति तपाईहरु हो भनेर प्रमाण गर्ने प्रमाणपत्र यसमा अपलोड गर्नुपर्ने हुन्छ है। मधेसीको लागि पनि त्यही, पिछडिएका क्षेत्रको लागि पनि त्यही र दलितको लागि पनि यसमा त्यही नै रहेको छ। त्यसै गरी अब पाठ्यक्रम भनेको तपाईहरुलाई के कस्तो क्वेसनहरू सोधिन्छन्, पाठ्यक्रम कस्तो हुन्छ भनेर चाहिँ तपाईहरुलाई यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो तपाईहरुले डिस्क्रिप्सन बक्सबाट डाउनलोड गरेर मजाले पढ्न सक्नुहुनेछ अथवा यसको म छुट्टै भिडियो पनि ल्याउनेछु यदि तपाईहरुको माग धेरै आएमा है त। त्यसै गरी अब तपाईहरुको चाहिँ यसमा स्वास्थ्य परीक्षण पनि हुन्छ भनेर अघि भनिएको थियो। सो तपाईहरुले यसमा परीक्षण चाहिँ कुन कुन माध्यमबाट हुन्छ भनेर तपाईहरुले यसमा हेर्न सक्नुहुनेछ है। रेड बक्सभित्र हेर्नुहोला। सहायक सूचक पदको लागि चाहिँ लिखित परीक्षामा सामेल भएका उम्मेदवारहरूले चाहिँ राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट चाहिँ पाठ्यक्रममा तोकिएको मापदण्ड पुर्याई तपाईहरुले अनिवार्य रूपमा विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्नेछ भनिएको छ। र अब पाठ्यक्रममा के तोकिएको छ भनेर तपाईहरुले पाठ्यक्रम सबैभन्दा सुरुमा डाउनलोड गर्नुहोला र त्यो हेरिसकेपछि तपाईहरुको के के चेक हुन्छ भनेर त्यहीँ उल्लेख गरिनेछ है त। र यो चाहिँ सहायक सूचक पदको लागि पनि हो, सुरक्षा गार्ड र परिचर पदको लागि पनि यही नै रहेको छ है त। तपाईहरुको स्वास्थ्य कसरी चेक गरिन्छ भनेर चाहिँ। त्यसै गरी अब तपाईहरुको तलब, भत्ता तथा सेवा सुविधाहरू के हुन्छ भन्दाखेरि अब तपाईहरुलाई राष्ट्रिय अनुसन्धान विभागको तपाईहरुलाई नियम अनुसारै, तपाईहरुलाई कानुन अनुसारै तपाईहरुलाई सेलेरीहरू पे गरिनेछ यसको लागि। त्यसै गरी अब परीक्षाका लागि सम्पर्क मिति भनिएको छ, तपाईहरुलाई यहाँ देखाइएको छ, तपाईहरुले यो हेर्न सक्नुहुनेछ रेड बक्सभित्र। दोबर दस्तुर तिनले म्याद सकिएपछि विभागको वेबसाइटमा सूचना प्रकाशित गरी जानकारी गराइनेछ भनिएको छ। तपाईहरुको परीक्षा चाहिँ कहिले हुन्छ भनेर तपाईहरुले यसको वेबसाइटहरू, यसको फेसबुक पेजहरू फलो गरिराख्नु होला, त्यहाँ तपाईहरुलाई यसको सूचना आउनेछ है त, तपाईहरुको एक्जाम कहिले हुन्छ भनेर चाहिँ। र अन्य विवरण भनिएको छ र यो अन्य विवरणमा खासै केही इम्पोर्टेन्ट कुराहरू छैनन्। सो तपाईहरुलाई अब मैले यसबारे सम्पूर्ण जानकारी दिइसकेको छु र तपाईहरुलाई यसबारे अझै पनि काहीँ कतै जिज्ञासा छ, काहीँ कतै कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। काहीँ कतै बुझ्नु भएन भने पनि तपाईहरुले मजाले कमेन्ट गर्न सक्नुहुनेछ। र यसको पाठ्यक्रम कस्तो हुन्छ, तपाईहरुले अनलाइन फर्म कसरी भर्ने भनेर यदि तपाईहरुलाई भिडियो चाहिएमा तपाईहरुले कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईहरुको लागि म अवश्य पनि अनलाइन फर्म भर्ने प्रक्रिया, यसको पाठ्यक्रम कस्तो हुन्छ भनेर म अर्को भिडियोमा ल्याउने छु है त। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी त्यसै गरी हेल्पफुल कन्टेन्टहरू सबैभन्दा पहिला मिल्नेछ। सो साथीहरू, आजको लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।